मेयरलाई त पहिला त मलाई त्यस्तो लाग्दैन थियो, थिएन एकदम थिएन।
त्यति तपाईँलाई उयो थिएन पहिले होइन?
त्यो ढाँट्नु हुँदैन, मलाई ढाँट्नु पनि आउँदैन, त्यो कुनै लिने दिनु छैन।
हो। हो।
तर उहाँको त्यो बोलीचाली र म अहिले हेर्छु, मैले त्यही भन्छु, अहिले दुई अरू ठाउँ पनि भनिसकेँ, उहाँको कुनै रेसियो घटेको छैन, जस्तो बोलेको छ त्यही कुरो अहिले बोलिराख्नु छ। मेलम्चीको भोग्नु पाएको छ त, राम्रो खानु पाएको छ, मान्छे मरेर गइसक्यो पाउँदैन।
छैन नि, छैन नि। अनि अनि
हामी त जहाँ थियो दुई त्यो त्यत्रो 48 किलोमिटर 50-55 किलोमिटरको पानी ल्याएर नुहाएर हामी गरेछौँ,
अनि ल्याएर जत्रो भए पनि हामीले भोक्तो गरेका छौँ नि होइन?
भोग त गऱ्यौँ। अनि अर्को कुरो साले यस्तो दुःख गरेर हाम्रो मान्छेले श्रम गरेर पानी ल्याएको छ।
पानी ल्याएको छ।
त्यतिखेर मेरो हिसाबले मलाई अर्को कुरा मेरो हिसाबले म एकदमै उहाँहरूले पनि म मान्छु, किनभने मान्छेले बुझेको रहेछ भन्ने। अब उहाँ तपाईँ जानु नजानुहोस् भनेको थियो क्या,
ए त्यो भिरमा।
नजानुहोस् तपाईँ नआउनु सक्नुहुन्न भनेको उहाँलाई रिस उठ्यो क्या।
नमस्कार दर्शकबिन, आज निकै लामो समयपछि फेरि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। मेरो स्टुडियो चाहिँ अलिकति एक्स्ट्रा खालको हुने गर्दछ, जहिले पनि खोला खल्सी डाँडा काँडा यही त हो है। यो करोडको स्टेजमा हाम्रो कुन्दन दाईलाई स्वागत छ। हजुर, आराम आराम कुशललाई
नमस्ते, आराम एकदम ठिक छ, आराम त के भन्नु, यतिको ठिकै भन्नु पऱ्यो अहिलेसम्म
जस अहिलेसम्म तपाईँ पहिलेको भन्दा अलिकति फिट हुनुभएको हो कि दाई, कस्तो हौ?
त्यस्तै हो होइन, यतिकै यही हो अब
होइन, जस्तो पहिले अलिकति हामीले देख्दाखेरि चाहिँ अब कुन्दन दाई अलिकति मोटो होइन, अलिकति हिँड्न नसक्ने खालको देखिएको थिए, तर अहिले
होइन होइन। त्यो अहिले धेरै नजिक देखेर तिमीहरूसँग नजिक भएर त्यस्तो लाग्छ।
त्यो अहिले चाहिँ तर त्यो श्रममा हिँड्ने बानी भएर लागि तपाईँ अलिकति पहिलेभन्दा अलिकति स्फूर्ति भएको आफूलाई अनुभव भएको छ कि छैन दाइ?
त्यो चाहिँ त्यो पनि होला अलिकति, अब गरिराखेर हिँडिराखेर फुर्ती फार्ती अलिकति श्रम, अब नामै त श्रम होइन, त्यसले त गराउँछ, किनभने त्यसले मान्छेलाई भएकै छ नि त, नभएको भन्नु मिल्दैन, भएकै छ, एक्सर्साइज त अलिकति हुन्छ बडी पनि
श्रम हो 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 हो। जस पहिले चाहिँ तपाईँ साइक्लिङ मात्रै गर्नुहुन्थ्यो होइन, साइकल कुदाउँदै कुदाउँदै हिँड्दाखेरिको एक्सर्साइज र साइकल सँगसँगै तपाईँ भिर पाखामा कुद्नुको त पसिना निकाल्नुको त छुट्टै मजा हुन्छ नि त त्यो त।
होइन, त्यो हो। अनि त्यो पनि हो। अर्को के छ भने साइकल कुदाउँदाखेरि नो टेन्सन, आनन्द कता कता कुदिन्छ। यो भनेको त भिर पाखा कहिले के हो दिमा पऱ्यो
अब त्यहाँ गइसकेपछि फर्किनु त पर्यो, सके पनि नसके पनि होइन।
होइन, त्यो पनि भयो। अब यस्तो नि त, सबै साथीभाइ भेटिन्छ, सबै गफ गरिन्छ, हरेक दिमागको पनि एक्सर्साइज, मान्छेको पनि एक्सर्साइज, फ्रेस हो, आनन्द। अनि अब अलिकति क्या मनले चाहेर गरेको चिज चाहिँ रमाइलो हुन्छ,
जस आफ्नो दिलदेखि गरेको कामहरू त।
दिलदेखि गरेको हुनाले अब कुदकात यता होइन, अब नसके पनि सके पनि हिँड्नै पर्ने हुन्छ, कुद्नै पर्ने हुन्छ, सक्दिनँ भन्नु पाइएन।
हो हो हो।
फेरि अब आफूभन्दा बुढाबुढीमा हुन त मभन्दा उतो छैन, तर सब
तपाईँभन्दा अझै 87 वर्षको बाजे,
87 बाजे पनि हिँडिरहेको हुन्छ, केही होइन नि।
त्यो हेरी त हामी त के होइन नि होइन।
त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ त्यस्तो असर पर्दैन, त्यसले गर्दा अलिक जोसले अझै हिँडिन्छ, थाहा हुँदैन क्या मेन कुरो चाहिँ थाहा
अझै जोसले पनि हिँडिन्छ होइन, हिँडेको थाहा हुँदैन। घरमा आइसकेपछि चाहिँ त्यो गलेर फिल भएको बेला चाहिँ आनन्द आउँछ होला क्या दाइ सुत्नु होइन।
होइन। मलाई त त्यो काम गरेर जुन चाहिँ काम सक्सेस गरेर आएपछि त्यो सन्चो, काम गर्नु पाएन भने चाहिँ अर्को केही भएन जस्तो हुन्छ।
के भएन के भएन जस्तो हुने होइन।
तर अब जुन हाम्रो अब आज यो गर्नुपर्छ है भनेर मेरो साहबले भनेको हुन्छ नि त्यो, अनि त्यो काम हामी सक्सेस गर्छौँ, अनि अरू सबै हाँसी खुसीको हुन्छ नि सबै मान्छेहरू, हाम्रो साथीभाइ श्रमदाताहरू, त्यो खुसीले गर्दा चाहिँ मलाई पनि एकदम एक किसिमको खुसी हुन्छ, अर्कै खालको खुसी क्या, त्यो सायद पाइँदैन क्या त्यस्तो खुसी,
हो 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 हो। एउटा भनिन्छ नि, एउटा जबरजस्ती तिमी खुसी हो भन्नु र आफ्नो दिलदेखि खुसी हुनुमा फरक पर्छ नि त होइन।
धेरै फरक हुन्छ।
आफ्नो दिलदेखि तपाईँले एउटा काम तपाईँले एकदम गरेर चाहिँ तपाईँले खुसी भयो भने त्यो भित्रैदेखि आउँछ क्या त्यो खुसीहरू होइन। सफलता जब मान्छेले पाउँछ नि त्यो भित्रैदेखि हुन्छ क्या त्यो।
त्यही त मैले भने, नाटकै खुसी र यो आफ्नो दिलबाट खुसी फरक पर्छ क्या।
हो हो, फरक पर्छ नि त।
नाटक गरेर खुसी हुनु र मनदेखि खुसी, भित्रैदेखि खुसी हुनु, मान्छेलाई भोक लाग्दा कस्तो हुन्छ नि एकदम होइन, ठ्याक्क त्यतिखेर टाइमिङ मिठो मिठो खानु पाउँदाखेरि आनन्द हुन्छ, त्यस्तै हो यो पनि।
हो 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 हो, कस्तो आनन्द आउँछ होइन। तिर्खाइ मात्रै लागोस् त, एक गिलास पानी पिउँ त क्या आनन्द आउँछ नि त होइन।
के आनन्द।
जस्तै अब कुन्दन दाइ, तपाईँ त अब एउटा बिजनेसम्यान पनि हुनुहुन्छ होइन, तपाईँलाई त धरानमा त्यही भनेर पनि चिनिन्छ, चाहे सानो होस् चाहे ठुलो होस्, बिजनेसम्यान एज अ बिजनेसम्यान हो। तर यो एउटा अभियान जुन मेयर साहबले थाल्नुभयो नि, यो अभियानप्रति चाहिँ हुन त धरानमा धेरै बिजनेसम्यानहरू छन् क्या, तर यो त्यो मध्येको एउटा कुन्दन दाई चाहिँ यस्तो बिजनेसम्यान निस्किनु भयो, तपाईँ श्रममा एकदम लगनशील भएर पछिल्लो समयमा निस्किनु भयो क्या, यो ऊर्जा चाहिँ कहाँबाट आयो क्या तपाईँलाई चाहिँ?
त्यही त होइन, यस्तो हो क्या, मान्छेले बुझेको छैनन् होइन।
अनि होइन ऊर्जा चाहिँ त्यही त, ऊर्जा चाहिँ खै कसरी आयो, कामले कामै सिकेर फुट्यो भन्छ नि फुल भन्छ, त्यस्तो भएर आयो जस्तो लाग्छ। अनि अर्को कुरो अब धरानमा यस्तो हुन्छ, मान्छेले अब भाइले भने जस्तो पैसै मात्रै कमाउनु भन्छ नि त, पैसै पैसा कमाउने मान्छे त्यस्तै यही अनुहार हुन्छ,
हो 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 हो, यही अनुहार हो, हो त्यही दाल भात खाने हो।
यही दाल भात खाने हुन्छ होइन। हामी पनि यही खाएको छौँ होइन। अब पैसा कमाउने खालखालकै हुन्छ मान्छे हेबिट। अब कोही पैसा कमाएको कमाइ हुन्छ, जति कमाए पनि उसको भित्रको ऊ चाहिँ झन् डढेलो लागेको हुन्छ क्या,
हो, आत्मसन्तुष्टि हुँदैन,
आत्मा जति डढेलो लागेको हुन्छ नि त्यो भित्र डढेलो लाग्दाखेरि
डढेर लागेको हुन्छ नि त। डढेलोले बनाई खायो त्यही मरीको पापी माया भने जस्तै त्यो भित्रभित्र त्यो
त्यस्तै। अब उसलाई त कहिले जिन्दगी उसले पुग्दै पुग्दैन, उसको मनको चाहना कहिले पुग्दै पुग्दैन त्यस्तै।
हो।
अनि आफ्नो आफ्नो विचार हो। अब मलाई चाहिँ के थियो भने अब सानै उमेरमा व्यापार गरियो, व्यापारको सबै कुरा बुझियो होइन। अनि अब यतातिर पनि हिँड्यो, यता पनि लाग्यो। यता लाग्दाखेरि हाम्रो मेयरलाई त पहिला त मलाई त्यस्तो लाग्दैन थियो, थिएन एकदम थिएन।
त्यति तपाईँलाई उयो थिएन पहिले होइन?
त्यो ढाँट्नु हुँदैन, मलाई ढाँट्नु पनि आउँदैन, त्यो कुनै लिने दिनु छैन।
हो हो।
तर उहाँको त्यो बोलीचाली र म अहिले हेर्छु, मैले त्यही भन्छु, अहिले दुई अरू ठाउँ पनि भनिसकेँ, उहाँको कुनै रेसियो घटेको छैन, जस्तो बोलेको छ त्यही कुरो अहिले बोलिराख्नु भएको छ।
जुन सुरुमा उहाँले बोल्नु भएको थियो।
त्यो त्यतिखेर त्यो सिचुएसन थियो, मन नपर्ने, हामी अर्कै ठाउँबाट उठ गऱ्यौँ।
हो हो हो,
तर अहिले सिचुएसन के हो भने हाम्रो देशमा, अब मैले देशको कुरा गरेको जस्तो हुन्छ कि अब होइन, त्यही त यति ठुलो देशको कुरा गर्ने त म मान्छे होइन, तर पनि धरानलाई सोचेर अब त्यति ठुलो चाहिँ होइन है गफ, तपाईँ भाइहरूले गफ गरेर सोधेर उत्तर दिएको मात्रै होइन।
पक्कै पनि होइन, त्यो एउटा भावना हुन्छ नि त, तपाईँसँग पनि हुन्छ, मसँग पनि हुन्छ नि त। हाम्रो देश हो नि, हाम्रो देश हो नि।
त्यो बेलाको हामीले धरान हेऱ्यौँ क्या, त्यो बेला पनि अब हामी डटपटै थियौँ धरानमा होइन।
हो।
अब हुन त होला को को पैसावाला के के होला, तर हामी डटपट थियौँ नि त। के भन्छ त्यसलाई, अलिकति चल्ता पूर्जा कुदाकुद सफाइ, यङ जेनेरेसन जेमा पनि तयारी ऊर्जा थियो होइन।
अलि यङ जेनेरेसनको एउटा ऊर्जा हुन्थ्यो होइन?
अब हुन त यस्तो हुन्छ नि, फेरि धनीको धनीकै कुरा हुन्छ, के कुरा हुन्छ।
हो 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 हो
मेरो चाहिँ त्यतिखेर पनि म त्यही ऊर्जा थियो, अहिले पनि त्यही ऊर्जा छ। त्यतिखेर पनि त्यही साथी थियो होइन, त्यही साथीहरू थिए।
हो।
अहिलेको कोही मन्त्री भयो, कोही के भयो, कोही के भयो, हामी त्यति नै थियौँ क्या। अब कोही के भएर गए, कोही नेता भएर गयो, के भयो, कोही अब कोही दादा भए, कोही के भए, कोही के भए, आफ्नो ठाउँमा अब कसैले के गरे, हामी यति नै थियौँ।
आफ्नो आफ्नो ठाउँमा।
तर मलाई चाहिँ किन चाहिँ चित्त बुझेन भने धरान बनेन क्या,
हो हो,
धरान चाहिँ बनेन। मैले भन्नु पाउँछु नि, त्यो धरान बनेर पाइन्छ नि त होइन, किनभने ठुलो कुरा गरेको होइन नि त।
मजाले मजाले पायो, मजाले पायो। हो हो, हामीले जे देख्यो जे भोग्यो त्यो भन्ने हो नि त।
अनि जे जे देख्यो त्यही भोगियो क्या, धरान बनेन। मैले हेर्दा हेर्दै त्यो ब्रिटिस क्याम्प गयो, हेर्दा हेर्दै जिल्ला कुन के गयो, अदालत गयो, सबै कुरा गयो, के गयो, सबै गयो।
धरानमा भएको जति सबै गयो।
अनि अलिकति अब अलिकति आफूलाई अलिक ठुलो मानेको त होइन, तर पनि अलिक सोच्ने सक्ने भए चाहिँ पिर लाग्दो रहेछ क्या। अब त्यही ठाउँमा मैले कतिवटा बिजनेस गरेँ, यति यति एउटा बिजनेस पनि हेलिकप्टरसम्म पनि उडाएँ भनेपछि होइन, अब गफ चाहिँ गरेको होइन, मैले उडाएकै हो।
हो हो हो, होइन मै एकचोटि उडेको छु, तपाईँले उडाउँदै गरेको हेलिकप्टरमा
अनि भाइ उडेको छौ। अनि 55 सालमा त्यो के अरे माथि बिजुली आउने ठाउँ के अरे तिमीहरूको गाउँ सङ्खुवासभामा त्यो F-16 भनेको रसियन हेलिकप्टर, त्यो बिच त्यहाँको पावर हाउसको लागि ल्याएको त्यो हेलिकप्टर हो, अरुण थर्डको लागि उसले खेतानले।
शङ्खसभा। ए अरुण थड्को लागि।
त्यो खेतान त्यो हेलिकप्टर पनि उडाइयो, मैले उडायो त्यो, मैले गरेको।
त्यो
अलि रामेश्वर थापा भन्ने नाम त लिनु, अब ठुलो मान्छे के लिनु होइन, त त्यतिखेर क्याप्टेन थियो। अहिले उसको यो के अरे ऊ टिभीको अध्यक्ष, अहिले सिमरी के अरे सिमरी खेलको मालिक होइन, उहाँहरू कुदाउनुहुन्थ्यो।
सिमरेको हेलिकप्टर।
अब त्यस्तो यस्तो मान्छे चिनेको थिएँ मैले, त्यतिको त चिनेको रहेछु नि जस्तो लाग्यो मलाई।
हो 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 हो।
अनि यत्रो काम गरेँ, धरान केही छैन, हेर इटरी कहाँ बनिसक्यो, धुलाबारी उर्लाबारी कहाँ पुगिसक्यो। हाम्रो नेताहरू यहीँबाट अब हाम्रो के अरे एमालेको नेता हो हाम्रो, पहिला प्रधानमन्त्री हुने भोट जितेको त के नाम
के पो हो उसको नाम त?
त्यही भन्ने बेला आउँदैन यसको, होइन नि के आशोक हौ मन्त्री के प्रधानमन्त्री भएन एमालेको,
अशोक कुमार। एमाले
मर्नु भयो नि खस्नु भयो, यस्तो बोल्दा बोल्दा ए आउँदैन होइन।
भण्डारी।
अब मेरो फोटो छ, ठिक छ,
ठिक छ। एनिवे
यहीँको सबै मान्छे भयो, केही धरानले केही बनेन। खै के बन्यो भन्दा त्यो खै त्यो बाटो एउटा घन्टाघर बन्यो होइन, घन्टाघर पनि त्यतिकै छ होइन, बाटो पनि खै के बन्यो भन्नु, अहिले बन्यो
जस भनेको जस्तो काम भएन होइन,
भएन, कुनै पनि चिज भएन भनौँ न। अनि तर अब अहिले चाहिँ जब हर्क साम्पाङ हर्कको जन्मिएपछि उसले लिएपछि त्यतिखेर उसले एकदम कसी कसी कराउँथ्यो, बोल्थ्यो, बिपीमा गाली गर्नु जान्थ्यो, कहाँ बोल्थ्यो।
हो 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 हो
त्यो एकताल खगेन्द्रलाई गाली गर्दा मलाई पनि टेन्सन भएको थियो है। अनि तर वास्तवमा हामीले वास्ता गरिदिन्थ्यौँ कि उहाँलाई भन्दा सिधै कुरा। तर जब उहाँले त्यो भोट जित्दासम्म मैले के भने एमालेको 14 र उसको साथ जित्दैन भन्ने थियो क्या मलाई त्यतिखेर पनि।
त्यतिखेरसम्म त्यो काउन्ट गर्दाखेरि
काउन्ट गर्दा पनि मैले 7,000 कहाँ पुऱ्याउँछु के नाते स्वतन्त्रले भन्ने हुन्थ्यो, केटाहरूले चाहिँ होइन हौ दाइ जित्छ भन्थ्यो। तर भरे अहिले बुद्धा चाहिँ अहिले भयो एकछिन भन्छु। अनि फ्याट्टै जित्यो। अनि जितेपछि अब म चाहिँ फेरि यस्तो नि, फेरि चाहिँ अब यताउता काहीँ यता कुद्ने ओर्ने यस्तो एक्सर्साइज गर्ने,
हो आफ्नो काममा मात्रै तपाईँ इन्भल्भ हुनुहुन्थ्यो होइन त्यतिखेर?
काममा पनि खेलकुदमा पनि सबै जान्छु, जिम पनि जान्छु, जहाँ पनि केही छैन क्या मेरो, जहाँ पनि लङ रेन्ज ब्याडमिन्टन पनि खेल्छु, बास्केटबल पनि अलिअलि खेलिहाल्छु, फुटबल पनि खेलिहाल्छु, अनि सबैसँग चाहिँ भेट हुन्छ क्या मेरो। अनि ठ्याक्कै पक्वा ल गयो, खै म कोसँग गएँ भने अहिले म सुरुमा त्यतिखेर साइक्लिङको ग्रुपले पक्वा गयो क्या।
पक्वा भनेको पर सुरुको हाम्रो
अनि पक्वा जाँदाखेरि म त्यतिखेर गएको थिएँ कि म पहिलोचोटि।
पहिलोचोटि।
अनि पक्वा जाँदाखेरि तिमीले त होइन भैरवले कि क्लिकले लिएको छ क्या मलाई। अनि तपाईँ यहाँ तपाईँ व्यापारी यस्तो मान्छे खै कसले लियो?
भैरव दाइले हुनुपर्छ तपाईँलाई, किनभने तपाईँलाई चाहिँ मैले देखेको भनेको यो स्वस्तिको चोकमा पाइप तान्दै गरेको भिडियो तपाईँको देखेको थिएँ क्या त्यतिखेर,
अनि भैरवहरू र क्लिक त अगाडिदेखि चिन्छु, तपाईँ चाहिँ किन आउनुभयो यस्तो व्यापारी मान्छे यस्तो भन्यो।
अगाडि थियो नि त।
अनि मैले चाहिँ के भने होइन म व्यापारी भएर के हो त, मेयर जस्तो चिज त यहाँ काम गर्न आउँछ भने हामी त साधारण हो, हामीलाई त एक्सर्साइज गर्ने फ्री मान्छे हो भनेर भनियो क्या।
हो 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 हो
त्यतिखेर मलाई थाहा छ त्यो।
त्यो भनेको
त्यहाँदेखि चाहिँ म त्यहाँदेखि उहाँसँग के भएर त्यही भएर क्या त्यो त्यसरी चाहिँ ताने क्या। अब मैले भुलिहालेछु उहाँको त्यो पहिला बोलेको कुराहरू के के बोलेकोहरू।
होइन, अब त्यो सिचुएसनको आधारमा हुन्छ होइन।
अनि त्यो काम गरेको गरेको म काठमाडौँमा 6-6 महिना जाने बेला 1.5 वर्ष गएन छु म, कस्तो जाने मान्छे त्यो सबै भुलेछु।
6-6 महिनामा जाने मान्छे।
फेरि म चाहिँ एक कुनै पनि काम गरेपछि पछि यसो बुझेँ कि मैले यो के रहेछ भनेको त भुबुले त टोटल्ली त्यहाँनिर सघाएको रहेछ क्या भित्रै। अन्त पछि बुझेँ मैले यो के हो, यो अर्थ, यसको अर्थ के हो भनेर बुझ्दाखेरि भुबुले त अब भुपूले त एक साइड मात्रै खोज्छ नि उनीहरूको त।
ए हो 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 हो
अनि भुपू जति भुपूको मान्छेले चाहिँ उहाँलाई भयङ्कर सघाएको रहेछ, अरू अरू व्यापारीले पनि सघाएको रहेछ। अनि यतिसम्म पनि भएको रहेछ। मैले पछि दुई चारजना बुझ्दाखेरि बुढा चाहिँ पार्टीमा, बुढी चाहिँ त्यो दुःख गरेको देखेर बुढीले पनि त्यो सघाउँदो रहेछ।
ए भनेपछि भित्रभित्रै एउटा पार्टीमा एउटा
एउटा पार्टीमा त्यो धेरै त्यो कराएको देखेर धेरै बोलेको देखेर तपाईँले यति वर्ष ढोका खोल्नुहोस् यता भन्थ्यो नि, तपाईँले आज न 10 वर्षपछि मेरो कुरा सुन्नुहुन्छ भन्दै ल्याङऱ्याङ ल्याङऱ्याङ तान्दै हिँड्नुहुन्थ्यो नि साइकलमा।
हो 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 हो
त्यो साइकल छ कि छैन थाहा। अब त्यस्तो फ्याट्टै जित्नुभयो। जितेपछि म यता लागेँ। अब लागेपछि त अब म पनि अलि एकहोरै खालको मान्छे, अनि हिँडेको हिँडेको गएँ क्या।
ए गरै खालको
अनि त्यहाँदेखि त्यो के त्यो अहिले चोक छ नि त्यो फुलबारी बनाएको चोक, स्वास्थ्यको चोकमा फेरि अर्को कुरा भयो।
स्वस्तिका चोक।
त्यहाँ त्यो सामान त त्यो त पत्र बोलेको मात्रै थियो होइन। स्वास्थ्यको चोकमा चाहिँ त्यो डोरी तान्दै थियो, मेयरले डोरी तानेको देखेर मैले पनि त्यो डोरी त हल्का होला कुदेर पाइप त्यो तान्नु गएँ।
त्यो पाइपको
पछाडिपट्टि कुद्दै कुद्दै आउँदो रहेछ भैरवै होला।
भैरव दाइ।
अनि के हो यो तपाईँ, ए के हो तपाईँ डोरी तान्नुहुन्छ यस्तो यस्तो भन्यो है। अनि म त अब यसरी यस्तो बोल्ने होइन, अब सिधै कुरा भने, अब यो मेयरले यस्तो तान्दैछ हामी किन नतान्नु, सघाउनु त पऱ्यो नि भनेर ताने।
हो हो हो
तानेपछि त्यतिखेर निकै गएछ, निकैले हेरेछ, धेरैले हेऱ्यो होला त्यो।
त्यो भिडियो धेरैले पनि हेऱ्यो नि त। व्यापारी कुन्दन दाई चाहिँ पाइप तान्दै तान्नु पनि भएको हो नि त तपाईँले, अनि जाँदै गएको होइन नि त।
तान्दै तानेको हो नि त्यो त म बल गर्नु नकल पार्नु त म जाँदै जान्न नि कहिले पनि। म केही चिज पनि म नकल पार्नु मन लाग्दैन क्या, किन त्यो फोकटमा त्यो दुःख हुनु भन्ने। त्यहाँदेखि चाहिँ त्यो हिट भएपछि त्यहाँदेखि अनि अब यसो पत्रकारले पनि खोज्नु थाल्दो रहेछ मलाई, तर मलाई चाहिँ अलिक लाज लाग्थ्यो क्या। अनि यसो हेर्दाखेरि त्यहाँदेखि त्योदेखि चाहिँ अलिकति ताजेर र पनि म चाहिँ छोडिनँ क्या एकदमै। अब लागेको लाए लागेको लाए, उहाँको बोलीमा पनि त्यस्तै छ होइन, होइन सकिँदैन भने त।
छ छ छ छ
अनि हरेक काम पुऱ्याउँछ क्या उहाँले खोजेको कुरा चाहिँ ठुलो कुरा चाहिँ बोल्नुहुन्न, सानो सानो तर पुग्छ।
सानो सानो कुरो हो।
अनि मलाई चाहिँ मन परेको गायन त्यही हो,
किनभने होइन मान्छेले जस्तै अब देशको प्रधानमन्त्रीहरूले होइन अब कस्तो ठुल्ठुला भाषण गरेको छ, घर घरमा के अरे ग्यासको चुला होइन, पाइप, अनि के भन्छ पानी जहाज, रेल ल्याउँछु, त्यस्तो त भनेको छैन नि त।
चुल्हा पाइप पानी जहाज। त्यसो त अब
सानो सानो जस्तै अब यहाँ हामी यहाँकै कुरो गर्दाखेरि पनि एउटा सानो यहाँ माथि पोटो टाइपको एउटा बिजुली बनायो, सक्सेसै भयो त्यो पनि होइन। यो पार्कहरू त्यो
देखायो नि एक्जाम्पल, उहाँले त यो गरेको त यो हुन्छ भनेर देखाएको, सक्सेस भयो। यही ठाउँ भनौँ न, यही ठाउँ हामी अब यो डाँडा काँडा कस्तो ठाउँ हो अहिले हेर्नु त, यहाँ यस्तो झिलिमिली राम्रो
हो यो अहिले हामी यहाँ बसिरहेको छौँ है यो कस्तो ठाउँ थियो यो, हेरिरहेको छु भन्छ अरे दिदी।
राम्रो बनाइदियो होइन, यही गार्डन यति राम्रो छ,
अहिले यहाँ बस्नुको छुट्टै आनन्द आइरहेको छ होइन नि।
अब छुट्टै आनन्द छ। अब हेर्नेले के
अब यो रुखहरू यो बोट बिरुवा झन् ठुलो होला।
होइन, त्यही त मलाई त कस्तो लाग्छ भने नि, मलाई के चाहिँ लाग्छ भने अस्ति हाम्रो राजेश के अरे त्यहाँ हाम्रो भाइ मट्टे राज, त्यो केराको मात्रै गयो भने 4-5 हजारले हेरेछ।
राज
त्यो केरा चाहिँ मलाई किन केरा हराउँछ भन्छु क्या, 11वटा बोट छ यहाँ,
यहाँको केराहरू हराइहाल्दो रहेछ।
हराइहाल्छ, यो पत्ता लगाउनु पर्ने छ क्या।
के तपाईँले गनिराखेको छ
केरा बोट अहिले 11 घारी फलेको छ त्यहाँ, गने अस्ति क्यामेरा लिएरै गनेको छौँ हामीले, त्यतिको लागि म आएको त्यो।
11वटा छ तर हरायो।
यसपालि चाहिँ हराएको थियो खोज्छु भने।
आयो।
अब यो आँपको मलाई फेरि अर्को के छ, आँप एभोकाडो अम्बोक फल्दैछ होइन। अब यस्तो सानो सानो चिज पुग्छ नि त।
पुग्छ नि त होइन। यस्तो हो जस्तै भनिन्छ नि अब परिवर्तन भनेको एकैचोटि आउँदैन होइन, त्यो बिस्तारै बिस्तारै आउने हो। तर यहाँ हाम्रो चाहिँ बानी के छ भने आज गयो भोलि नै चाहिने खालको परिवर्तन खोज्छ नि त, त्यो सिन्स भएको छ क्या। जस्तै अब यही ठाउँमा हामी हेरौँ, यो श्रम संस्कृति पार्क होइन, यो पर एसटिभी रोज गार्डन कस्तो राम्रो छ, तर यही एउटा यो अगाडिकै भित्ताको पार्क हामी भनौँ न यहाँ
यही अब यी एक मिनटमा आकाश पाताल छ। अब त्यो के गर्नु त, अब मेरो साहबले हामीले पनि कतिजना भनिसक्यौँ, यो हामी देऊ न, हामी दिँदैन, उहाँले किन दिँदैन त्यो थाहा भएन होइन, दिनुहुन्न।
यो सरसफाइ गर्नु पनि नदिने फेरि।
अब त्यस्तै त के हो यो, अरू उतापट्टि नजाउँ, त्यतातिर धेरै लामो कुरा नगर्नु हुँदैन।
होइन, एउटा कामको कुरामा चाहिँ
कामको कुरा त्यही त, अब यो आफ्नै सबै त्यही त, म यता भन्दा पनि आफ्नै साथी, उता पनि आफ्नै गाला हो क्या।
आफ्नै साहब
अनि कति साथीभाइले चाहिँ एकदमै कसी कसी कराउँदै कराउँछ कि, मलाई त्यस्तो मन लाग्दैन, किनभने उहाँहरू कति के कति के होला कसो होला होइन, होइन कति कुरा के होला, अब आफ्नो लागोस् न, लाग्दै गर्छ, आउने आउँदै गर्नुहुन्छ।
हो हो हो
मेयरले भनेको अहिले केही छैन, बिस्तारै आउँदा पनि हुन्छ, सघाउँदा हुन्छ भनेकै छ त, हतारेर आउनु किन परेन,
हो त, हतार गर्नु परेन नि। भ्याउनुहुन्छ भने आउनुहोस्, भ्याउनुहुन्न भने विरोध नगर्नुहोस्।
आऊ नआऊ। अब अहिले भन्दै भन्दा तिमीले अब खै अब तिमीले कता के के सोध्छौ, मलाई अहिले भर्खरै के भयो भने हाम्रो त अहिले यो खानेपानीको त के अरे खाने ए कोकाको दुईको त सकेको छैन नि, छैन अझै हाम्रो अझै 3-4 4-5 3-4 किलोमिटर छ अझै छ।
छैन नि त, छैन नि त। अझै छ, अझै छ।
मान्छेले चाहिँ सक्यो भन्ने कुरा भएको छ, अलिकति त नमिलेको।
छैन नि। त्यसको लागि हामीले प्रोग्राम यहाँ अब 29 गतेको प्रोग्राम छ हाम्रो, ऋण छ नि त।
प्रोग्राम छ, ऋण छ हाम्रो, अब ऋण त्यो पैसा भएको भए त अस्ति छिटो भयो त एक महिनामा आउँथ्यो, पैसा छैन, कति दियोस् त्यो पाइपवालाले पनि ऋण।
हो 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 अनि हो हो
अनि त्योमा फिल के गर्यो भने जस्तो म चाहिँ राति फुटबल हेर्न आएँ, फुटबल हेरेपछि गइनँ क्या म, अनि भोलिपल्ट गएर समीर म नुहाएँ, नुहाउँदाखेरि कस्तो फिल भयो भने नि कस्तो आनन्द क्या, त्यो पानी झर्दा पनि पानीमा बसिरहेको जस्तो नाङ्गे भुते मन त्यही दिन चाहिँ मजा पनि आयो कि नाङ्गे भुते भयो नि त, मजाले क्या आफ्नो सुरले न
अँ किनभने त्यो आफूले मेहनत गरेको, परिश्रम गरेको थियो नि त त्यो।
आफ्नै गरेको। अनि त्यही त यो त भोग्नु पाइयो नि भन्छु क्या मैले, हामीले आफैले आफूले भोग्नु पायौँ भने यस्तो काठमाडौँको के अरे के पाएको अरे माथिको मेलम्चीको भोग्नु पाएको छ त, राम्रो खानु पाएको छ, मान्छे मरेर गइसक्यो पाउँदैन।
मेलाम्ची छैन नि, छैन नि। अनि अनि
हामी त जहाँ थियो दुई त्यो त्यत्रो 48 किलोमिटर 50-55 किलोमिटरको पानी ल्याएर नुहाएर हामी गरेछौँ,
अनि ल्याएर जत्रो भए पनि हामीले भोक्तो गरेका छौँ नि, होइन?
भोग त गऱ्यौँ। अनि अर्को कुरो फेरि के अरे कस्तो कुरा भने नि आयो कि अनि के भन्छ हाम्रो श्रमदाताहरू क्या, एक किसिमको ग्रुप छ नि, मेयरले त्यही हो, मेयरलाई मान्नुपर्छ भने एक किसिमको मान्छेलाई चाहिँ यस्तो बनाउनु भएको छ उहाँले, काम गरौँ अब हामी के गर्ने भनेर सोच पऱ्यो हौ उनीहरू।
हो हो, त्यो अब त्यो काम सकिएपछि
छ नि त, हो नि त। अब होइन, जुन काम आफ्नो भएर खाएर पनि मान्छे त बसिरहेको छ नि त।
हो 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 हो,
अब त्यो मान्छेलाई चाहिँ अब अरू मान्छे भए त कहाँ के गर्थ्यो गर्थ्यो, तर त्यो मान्छेलाई चाहिँ एक किसिमको रमाइलो छ नि त, जिउ बनेको छ, रोग ब्याध हटेको छ, गफ गर्ने तरिका फरक छ, हिँड्ने तरिका फरक छ, कति राम्रो लुगा लाउनुहुन्छ दिदीबहिनीले होइन, चट्ट परेर चटचट हिँड्नुहुन्छ, टक्क आफ्नो काम गर्नुहुन्छ। उहाँलाई पिर पऱ्यो। अनि के भन्छ, दाइ अब हामी के गर्ने हो, तपाईँ हाम्रो काम सकियो, यस्तो राम्रोसँग काम हाहु गर्दै भेट हुन्थ्यो, म अब छैन, के हुन्छ होला भने।
काम त सकियो।
अनि मैले भने हेर दिदीबहिनी हो, काम भने कहिले सकिँदैन, अब अर्को काम के होला, तर त अब सकियो नि त, अब यो त एक अब होला अलिकति होला, अब हामी के गर्ने भन्ने कुरा उच्चारण गर्नुभयो।
हो हो हो।
अनि मैले सोधेँ पनि मेयरलाई, भने मेयर साहब अब त हामी के गर्ने भने, होइन अब बजार पस्नुपर्छ होला भन्ने कुरा गर्नुभयो। अब कुरो है त्यो चाहिँ
भनेपछि आजसम्म जङ्गल मेयर जङ्गल जा भनिरहेको थियो भने अब सहर केन्द्रित हुँदैछ अब होइन, बिस्तार बिस्तार भइ पनि राखेको छ नि त। जस्तै स्वस्तिका चोकमा पनि अब त्यो एउटा बनिएको छ होइन।
त्यो
परिवर्तन सँगसँगै चेन्जेबल सँगसँगै श्रमदाताहरूले नयाँ नयाँ काम पनि त गर्दैछ नि त।
होइन, त्यही त मैले अब भाइले सोधिहालेँ, यस्तै हो। अब मान्छेमा मरेली मान्छे कन्सेप्टै चेन्ज गराइदिनु हो क्या उहाँले। अब कतिजनाले त के बुझ्छ, अहिले हाम्रो अझै पनि धरानमा मान्छेहरू कस्तो खालको छ भने हर्के भन्नेहरू छ, के बुझ्छ भन्ने छ, पैसा के भयो भन्नेहरू छ।
हो हो
यत्रो त 2-2.5 वर्ष भयो त के हुने त भइसक्थ्यो नि त, होइन र?
हो हो त।
है हुँदैन थियो भन त। चेन्ज भनेको त्यस ठुलो चेन्ज पो नआउला रे त। अब उहाँहरू के भन्छ, उहाँले त सोच्नुपर्ने कहाँ त्यो लेबर काम गरेर हुन्छ भन्छ। अनि
हामीले लेबर मेयर खोजेको होइन भन्ने खालको कुरोहरू आउँछ।
उहाँले त्यसो भन्छ कि, अनि के चाहिँ खोज्नु त हामीले, के चाहिँ पहिलाको के चाहिँ भएको लेबर मेयर खोजेर नेपालले के चाहिँ गर्यो, हामीले त पुग्ने पुगिरहेछ। अहिले पानी यतिखेर हामीले पानी पहिला पहिला हो भने ट्याङ्कर कुदिसक्थ्यो,
यदि त्यो मेयर साहब कुर्सीमै मात्रै बसेर एजेन्डै मात्रै लेख्ने, कार्यान्वयन मात्रै बनाउने हो भने कोकाको पानी आउँथ्यो त दाइ?
कोका आउँदैन थियो।
पकुवा आउँदैन थियो, यो निशानेको आउँदैन थियो।
अब यस्तो यो दिनको 40-50 हजारको अहिले पैसा उसमा जोगिन्छ, यो पैसाले यो त्यहाँ जान्छ, यहाँ हजारौँ मान्छे दिनको मान्छे घुम्नु आइरहेछ।
हो, जोगिन्छ यो पार्कबाट। हो हो,
अरे पर्यटन भयो त विदेशमा अहिले यसको युट्युबमा यसको नाम आउँछ,
यसको हेर है भिडियो।
अनि युट्युबमा नाम आउँछ, कति कुरो राम्रो छ होइन। त्यसले गर्दाखेरि मान्छेले त्यही त अब त्यो दिमागबाट निकाल्नु टाइम लाग्दो रहेछ। मैले तै पनि अहिले तर अलिकति मेरो मैले पनि यसो बुझ्दाखेरि साथीभाइको अलिकति बोल्ने तरिकाले चाहिँ अलिक फरक परेछ क्या अहिले मैले बुझ्दा चाहिँ।
होइन, यस्तो पनि होला नि त दाइ। अब के हुन्छ भने स्वतन्त्र आइसकेपछि त अब पार्टीगत हिसाबले हेर्ने हो भन्दा नि अब उनीहरूको त पहिल्यैदेखिको अवस्थै अब माथिबाट चल्नुपर्ने स्थिति हुन्छ। स्वतन्त्र भइसकेपछि तपाईँले पनि मन लागेको काम गर्न पाउनुभयो होइन, मैले मन लागेको काम गर्न पाउने भयो, सबै मिलेर काम गर्न सक्ने एउटा वातावरण बन्यो नि त यो त होइन।
बातहरू
नत्र भने यदि मेयर हर्क साम्पाङ नआउनु हो भने तपाईँ यो बेला त्यहीँ काम गरिरह त्यहीँ कुचिरा हुनुहुन्थ्यो नि।
त्यहीँ कुचिरहेको हुन्थे, अनि एकछिन निक्लिन्थे, साइकल
कुन्दन दाई बिजनेसम्यान को हो, एकछिन साइकलमा कुद्नुहुन्थ्यो होला, त्यहीँ बस्नुहुन्थ्यो होला होइन।
कुद्ने हुन्थ्यो, फेरि आएर त्यहीँ बस्थे। अनि यत्रो समाज एकीकृत परिवर्तन एकीकृत बनाउँदैन थियो।
परिवर्तन हो नि त यो त।
अहिले त हामी यो 20 नम्बर वार्डलाई एकीकृत एउटा डल्लो बनाउनु भयो क्या होइन।
हो त,
पार्टी पनि नराम्रो त राम्रै पार्टी हो, अहिले पनि सदस्यको हिसाबले त एमाले काङ्ग्रेसभन्दा एमाले दरेछ नि सदस्यको हिसाबले त।
हो त, सदस्यताको हिसाबले
तर के भयो भने के भयो भयो क्या त्यो चाहिँ त्यो भन्नै सकिँदैन।
भन्नै सकिँदैन चाहिँ।
अब कता गीत गाउनु आफ्नो साथीहरूलाई,
तपाईँले भने जस्तै यता हिर्काए पनि आफ्नै साथी चाहिँ यतै एउटै गाला, आफ्नै गाला।
साथी आफ्नै एउटा होइन। मलाई त अझै पनि मलाई कस्तो लाग्छ भने नि, अब यो कतै पनि बोलेको त म कहीँ पनि छैन, म चुनावमा उठ्ने पनि होइन। मैले त्यही भनेको छु हाम्रो यताको साथीहरूलाई पनि उता गइसकेँ, म कहीँ पनि उठ्ने होइन। म त जो राम्रो काम गर्छ त्यसलाई सघाउने हो है, मसँग कोही पनि डराउनु पर्दैन। अब तिमीहरूले सोध्यौ, ए सोद्धा सोद्धा बोल्दा बोल्दा मलाई आएको मात्रै हो होइन। अनि अहिले चाहिँ अब मेरो दिदीहरू यता भाइहरूले अलि राम्रो लुगा लगाएर चाहिँ बोल भन्छ। अब मैले के बोल्ने, यही बोल्ने भएको कुरा बोल्ने त हो, त्यो बोल्ने।
होइन, जे छ त्यसलाई नै हामीले
अब अनि डर त उनीहरू छ नि हौ, आमामामामा सदस्य टिप टिपको छ है, एक स्टेप दुई स्टेप, तिनीहरूले आह्वान गर्ने के हुन्छ, तर के आह्वान गर्छ केही पनि गर्दैन, त्यही त चित्त दुःख लाग्छ।
स्टेप स्टेपको छ होइन। समस्या चाहिँ त्यहाँ छ क्या।
अनि ठुलो कुरा गर्छ कि साथीभाइले।
तर त्यहाँ गर्छ उहाँहरू धेरै पनि छ, तर त्यो किन त्यहाँ बसेको, हामीले के पाउँछु भनेर चाहिँ भविष्य चाहिँ छ जस्तो लागेन क्या त्यहाँ।
होइन, अब त्यही त भनेको त त्यो जुन मेन मान्छेहरू जुन गर्ने मान्छेहरूको उहाँहरू चाहिँ दिमाग भुटिसक्नुभयो क्या। उहाँले त्यहाँ बसेर चलाएर त उहाँले चलायो भने योभन्दा राम्रो हुन्थ्यो नि।
हो त, हो नि।
अब यिनीहरू एकछिन एउटा भले गरे हामी 5-7 कतिजना छौँ, 10-15 जना छौँ होइन, मेयरले एकभन्दा त 3-4 हजार मान्छे आउँछ, काम गर्छ।
अनि हो त।
अनि उहाँ त्यो त कति छ होला,
अनि उनीहरूको त झन् देशैभर कति होला।
देशै भएर छ, उनीहरूको नभए हाम्रो हो।
अनि
त्यो उनीहरूको त्यति गर्दा त्यस्तो हुन्थ्यो भने किन नगरेको भन्ने हुन्छ क्या। त्यसले गर्दा समय समय अनुसार खेल हो, समयमा उहाँहरूले जान्नु भएन, समय चेन्ज भयो, समयमा चेन्ज हुनु सक्नुपर्छ।
जस्तै नि अब कुरो यताउता गर्दाखेरि लास्टमा त त्यहीँ जान्छ, धरानकै विकासमा जान्छ होइन। यो यसरी हामी तपाईँ हामीले नै ल्याइरहेको पाइपहरूलाई काटिरहेको देख्दाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँलाई चाहिँ कस्तो मन हुँदो रहेछ?
त्यही त अब मैले मात्रै बोलेँ, भाइले बोलेको अहिले कुरा ठिक हो। त्यो पाइपमा म त काटेको होइन कि, त्यो अब कुरा सबै कुरा खोल्नुपर्छ। म जहाँ गएर मैले चाहिँ अराउने पराउने काम गर्छु, बोक्दिनँ गर्दिनँ, तर एउटा एउटा हुन्छ नि मान्छेहरू के गर्नुपर्छ, मैले कोअर्डिनेट गर्ने काम गर्छु, राम्रै काम गर्छु।
हो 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 लिडर होइन, एउटा के गर्ने कसो गर्ने भन्ने कोअर्डिनेट हुन्छ नि त।
त म गएको थिइनँ, जानु त जान्थेँ, तर त्यति ठुल्ठुलो भिडमा म जाँदिनँ थिएँ होइन। तर अस्तिको भिडमा चाहिँ म त्यो अकट्टे भिड, झन्डी भिड के भन्ने ठाउँमा गएँ। झन्डी भिडमा यो रियल हो, झन्डी भिडमा जाँदाखेरि चाहिँ म जान त थुप्रै भिडमा गइसकेको छु, तर म तल तल जाँदिनँ थिएँ। त्यो झन्डी भिडमा जाँदा चाहिँ मलाई त यस्तो चित्त दुखेर आयो कि साले यस्तो दुःख गरेर हाम्रो मान्छेले श्रम गरेर पानी ल्याएको छ।
पानी ल्याएको छ।
त्यतिखेर मेरो साहबले मलाई अर्को कुरा मेरो साहबलाई म एकदमै उहाँहरूले पनि म मान्छु, किनभने मान्छेले बुझेको रहेछ भन्ने। अब उहाँले तपाईँ जानु नजानुहोस् भनेको थियो क्या,
ए त्यो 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 भिरमा
नजानुहोस् तपाईँ नआउनु सक्नुहुन्न भनेको उहाँलाई रिस उठ्यो क्या, हे म चाहिँ किन नजाने भनेर गएँ। जाँदा त पक्कै भिड रहेछ, यस्तो भिड कि तपाईँको त्यो टेक्यो भने पतिङ्गर टेक्यो भने तलै कोसीकै छेउमा बगरमा जाने, सानो छ।
चिप्लिन्छ नि, सानो छ त नि त्यो।
अब हामी म त वेट पनि ठुलो, पातलो वेट, उनीहरू त लडी नै गयो भने त गएन।
भरे लडी नै गयो भने त जिउै थाम्नु नसकिएला।
अनि मेरो पनि दशा पनि गर ठिक छैन भन्थ्यो, घरमा त ढाँटेर गएको म। अनि नजानु भनेको थियो, तपाईँ नजानुहोस् भने आउँदा पनि हेर्दै थियो क्या मलाई, पालाकले हेर्दै हुनुहुन्थ्यो।
नजानु त मेयर साहबले भन्दै हुनुहुन्थ्यो।
तर अब उहाँले त नजानु भने पनि अब मेयर जस्तो कहाँ रोक त बोल्ने कुरो भएन,
हो होइन, सजेसन हो नि त उहाँको त्यो।
सजेसन है। अनि म त्यहाँ पुगेर है उकालो चढ्दा निकै फ्याँ फ्याँ हुँदै चढेँ। मेरो 2-3 जना बहिनीहरू हुनुहुन्छ, छोरी भतिजीहरू है। अनि उहाँले पनि सघायो मलाई, निकै सघाउँछ नि। अब म परिवार जस्तो भएको छौँ क्या हामी।
हो
चढ्दै गएँ, फ्याँ फ्याँ हुँदै रुङ्दै 5जनालाई पर्खिँदै पर्खिँदै जब माथि पुगेपछि आयो अब भनेको त पुरै भिड क्या,
त्यस्तो भिड छ त्यहाँ,
यस्तो भिड। अनि भिडमा भिड है खल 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 पसिना आएको थियो। कसले पो आयो मलाई अन्तर्वार्ता लिनु। अनि अन्तर्वार्ता लिँदाखेरि मलाई त के गाली गर्नु मन लाग्यो, गाली गरेँ।
बोल्नै सकेको छैन त्यहाँ होइन।
अनि त्यस्तो पसिना खल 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 पसिना आएको छ है। अनि ढुक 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 भएछ, म पुग्छु पुग्दिनँ भन्ने भइरहेछ। अनि त्यहाँदेखि मैले गाली यो पाइप काट्नेलाई बिहानै टु परेर केटाकेटी पुरा गाली गरेर लैजाओस् यसको त्यति दुःख, झन् त्यो पाइप जोड्नु
हो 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 किनभने त्यो ठाउँमा पुग्नलाई त त्यति गाह्रो रहेछ भने त्यो पाइप जोड्नलाई होइन, त्यो टुचनमा लगाएर ल्याउनलाई कति साह्रो पर्यो होला।
कति साह्रो पऱ्यो।
त्यस्तो अप्ठ्यारोबाट ल्याएको पाइप चाहिँ सजिलै आराले काटिदिने होइन।
पाइपलाई आएर काटिदिने, मान्छेले भनिदिने, फेरि कसैको आफ्नो पैसा होइन, जनताले सहयोग मागेको पैसा ल्याएर यस्तो चित्त दुख्यो।
हो, दिएको पैसाले
अनि मैले गाली गरेँ, त्यहाँ गाली नै गरेँ। गाली गरेपछि 2-3 ठाउँ गाली गर्दै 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 आयो, परेसम्म गाली गरेँ। अनि प्रसाद भाइले अब अलि केटाहरू अलिक डह्रो, त्यो त कमान्डो ट्रेनिङ गरेको, डोराएर मलाई निकालो, पल्लो छेउ पुऱ्यायो।
पर्छ।
अनि मलाई त्यतिखेर फिल भयो कि यस्तो अप्ठ्यारोमा पनि पुगेको रहेछ भने चाहिँ हाम्रो श्रमदाताहरू कस्तो भन्नु त, त्यस्तो अप्ठ्यारोमा पनि मेयरले भनेको बोलेको भरले यस्तो गरेको छ, यति त्यो ठुलो पाइप
हो हो भनेपछि एउटा एज अ मेयरको पावर, मेयर साहब हुँदा त यतिसम्म गर्न सकिँदो रहेछ भने अब सचिव केपी शर्मा ओलीको ठाउँमा हर्क साम्पाङ भइदिएको भए अब एउटा एकचोटि इमेजिन गरौँ त दाइ।
भने त्यो चाहिँ अब इमेजिन त्यही हिजो भन्दै हुनुहुन्थ्यो, म यस्तो गएँ म यसो गर्छु भन्नुभयो। त्यहाँ पत्रकारले सोध्दै त्यो कुरा, भाइले सोधेको कुरा पनि त्यहाँ सोधेको थियो। म पहिला चाहिँ जहाँ मान्छेलाई चेन्ज गराउँछु, चेतना बनाउँछु भने क्या, चेतना चेन्ज गर्छु, चेतना चेन्ज गर्छु। अर्को कुरो नि फेरि यो अहिले भाइले सोध्दै सोद्धाखेरि महावीर पूर्ण आयो नि, महावीर पुनलाई कस्तो लाग्छ त? महावीर पुन भनेको एउटा पनि एउटा मान्छे क्या, एउटा केही न केही मान्छे छ।
हो हो हो,
उहाँले के भन्नु, म त्यो उहाँसँग 6-7 दिन
तपाईँ त बुक सँगसँगै एक हप्तासम्म त हिँड्नुभयो होला।
निकै दिन हिँडेँ, निकै दिन। तर उसको जनचेतना चाहिँ के रहेछ भने उसले त्यो 40-50 वर्षको मान्छेसँग चाहिँ उसले फोन गफै नगरौँ भन्छ ऊ।
40 वर्षदेखि माथिको मान्छेलाई।
तल भर्खर 11-12 वर्षको केटाहरूसँग गफ गरौँ। अनि मैले त्यो किन त्यस्तो भने म पनि अब उत्साह छ नि।
ए उत्साह त भयो नि त।
अनि मैले त्यो तल हात्तीझार क्याम्पस 2-3 वटा क्याम्पसमा गइसकेपछि मैले सोधेँ क्या, डाक्टर साहब तपाईँ त यस्तो बोल्नै मान्नुहुन्न भने हाँसे। अनि के भन्छ भने के सिकाउनु यिनीहरूलाई, यिनीहरूलाई के सिकाउनु, ए यिनीहरूलाई सिकाएर सिक्छ? सिक्दैन यिनीहरूले, जहाँ जे जाने त्यही गर्छ। यिनीहरूलाई सिकाउनु भनेको टाइम वेस्ट गर्नु, म सिकाउँदिनँ।
ओ
12 वर्षदेखि केटा 9, 10, 11, 12 वर्ष जसले बुझ्छ त्यसलाई केटालाई दिनभरि पढाउँछु, दिनभरि म पढाउँ उहाँलाई भन्छ। चेतना यिनीहरूबाट चाहिँ जनचेतना जगाउने हो, यिनीहरूबाट चाहिँ रेभुलेसन ल्याउने हो।
यो बुढापाकाले त
काम छैन।
काम छैन।
यिनीहरूले चाहिँ उल्टो मलाई सिकाउँछ, मैले किन सिकाउनु यिनीहरूलाई? रिभोल्युसन ल्याउने हो। अब यिनीहरूले यो किताब पढेर पढिसकेर चाहिँ देशको यहाँबाट सोध्दै सोध्दै यहाँ पुऱ्याउने अरे, यहाँ पुऱ्याइ यहाँ लाउने अरे, अनि त्यो गर्ने अरे। त्यो ल्याइसकेपछि चाहिँ अनि जनचेतना अनि त्यहाँबाट देश बन्छ, देश बन्छ भन्छ क्या। अनि म यसो सोचेँ, अनि त्यहाँदेखि मैले यो ओहो हामी महावीर पुन आइकन हाम्रो पनि चेतना जुन छ नि, हाम्रो स्वतन्त्र नागरिक समाजको चेतना पनि फरक भयो क्या। त्यसरी हेर्नुपर्छ क्या। हामी कुन ढाँचामा हिँड्थ्यौँ, कुन ठाउँमा हिँड्थ्यौँ, कसरी हिँड्थ्यौँ भन्ने कुरो चाहिँ त्यो फरक हो क्या।
परिवर्तन चाहिँ त्यो हो भन्नु खोजेको, जनचेतना परिवर्तन चाहिँ।
परिवर्तन त्यसरी आउँछ क्या, जनचेतना भनेको त्यो। अब अहिले हामीलाई केही गर्दैन भन्थ्यो नि त होइन। अब अनि अहिलेको स्थितिमा एकछिन के हो यो वाक्क बनाइदियो जानु।
ल जाऊ जाऊ जाऊ, खिच्दै गर न।
अनि त्यो जनचेतना त्यसरी आउने हो क्या। अब चेतना भनेको त्यसरी आउने हो। अब अनेक गरेर भाषण गरेर होइन। अघि यो भाइसँग कुरा भयो है, यो भाइ यहाँ किन गर्छ, 4 लाख खान्थ्यो नि त उहाँले, 4 लाख खान्थ्यो। तर यहाँ यो चिज भनेको उहाँहरूले पनि जस्तो मान्छे चाहियो नि त, युवकहरू ह्यान्डसम केटा टक्क खिच्ने हेर्दाखेरि होइन।
हो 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 हो, हेर्दाखेरि होइन
अहिले त्यो के त्यो म के भन्यो होइन, अघि उसले कस्तो मलाई राख्यो अनि ह्यान्डसम होइन नि, यस्तो यस्तो मान्छे यहाँ काम गर्दैछ भने यो त यो ठाउँ हो नि त, उहाँहरू भनेको एउटा ऊ हो।
अलि लाइट बढाएर राख्नु त त्यो क्यामेराको।
यस्तो छ। अब हामीले धेरै बोलिसक्यौँ, केही नयाँ कुरा केही सोध्नु छ सोध्नु।
अब नयाँ कुरो त त्यही हो, अब हाम्रो त नर्मलै मात्रै हो होइन, गफगाफ मात्रै हो हुन त।
अर्को कुरो के छ भने अब जस्तो धारा झऱ्यो नि, अब उसलाई कस्तो लाग्यो होला, त्यो धारा झरेको नि दिनको
कति
50-60 हजार पानी झरेको, पैसा झरेको थियो
दिनको 50-60 हजार कोकाको पानी ल्याएको अब होइन।
हजार कोकाको पानी। अनि त्यो मिटरमा लगायो भने कति पैसा हुन्छ बुझेको छ मान्छेले?
हो हो,
कति पैसा हो?
सही कुरा सही कुरा, मान्छेले बुझ्दैन क्या।
आम्मामा बुझ्दैन। पानी झऱ्यो, खोला झऱ्यो,
अब त्यो उताबाट त्यो पानी आइसकेपछि त अब त्यो त जब ट्याङ्कीमा लागेपछि के अरे स्थानीयको घर घरमा गयो भने त त्यो त पैसा हो नि त अब त।
युनिटको 10 रुपियाँ कति कति अरे होइन, हजुर कति?
समथिङ त्यस्तै कति पर्छ
अब त्यो पानी कति झऱ्यो होइन, त्यो
अनि दिनको 7-8 लाख लिटर झर्छ होला।
झर्छ। अनि त्यसको हिसाब गर्नु त, यो पैसा त मेयरले कसरी होइन, न सरकारको पैसा लागेको छ, इन्कम सोर्स हो होइन।
यो त इन्कम सोर्स पनि हो।
अब अहिले खानेपानीको पैसा चाहिँ यता नगरपालिकामा ल्याएर काम चलाएर त्यो कुरा कसले बुझेको छ? खानेपानीमा उठेको 4-5 करोड कति भन्छ, यो मेरो सही चाहिँ होइन, एउटा अन्दाज मैले भने त्यो पैसा चाहिँ नगरपालिकामा ल्याएर चलायो अरे।
भनेपछि
अनि यो के गरेको होइन, त्यो बुझेको छ कसैले?
अनि
अब तिम्रो तलबाट तिनकुने एउटा पानी तानेर त्यो तानेको पानी भन्नुमा त्यो तानी यहाँ चढाउँदा कति पैसा आउँछ?
हो बिल
त्यो पैसा पनि घट्यो, बिल हिसाब गर्नु पऱ्यो नि मान्छे त्यसै भन्नुहुन्छ। त्यो पैसा बिल घट्यो, यहाँ पानी आएको यसको बिल घट्यो, पैसा त जिरो भएन।
अनि मान्छेले
30-35 लाख महिनाको तिर्नुपर्नेमा ए कता 55-54 लाख तिर्नु, 45
45 लाख चाहिँ महिनाको बिल 45 देखि 60 लाखसम्म आउँथ्यो अरे, तिर्नु पर्थ्यो अरे।
तिर्नु पर्थ्यो अरे। अब अहिले छैन, घट्यो
अहिले लगभग यो यताको सबै पानी गरेर महिनाको अहिले 20 लाख तिर्छ भनेपछि कति पैसा सेभिङ भयो।
20 लाख। त्यही त 20 लाख त्यहाँ पैसा घट्यो, डबल भयो, यता 20 लाख घट्यो, यताको स्रोत फेरि पैसा थप्यो।
अनि यताबाट सोर्सले फेरि पैसा थपिदियो।
हो यस्तो कोहीले बुझेको छ? यो अहिलेको कोहीले पनि बुझ्दैन क्या, त्यो सरकारको आम्दानी बुझ्दैन, त्यो आमदानी हामीलाई चाहिएन भन्ने हुन्छ, आफ्नै गोजीको आमदानी मात्रै खोज्छ क्या। त्यस्तो यो कुरो चाहिँ बुझाउने।
यहाँ चाहिँ
अब मैले पनि बुझेको थिइनँ, तर त्यो पानी झरेर मैले यसो हिसाब गरेँ क्या, यो पानी त यस्तो
होइन, यसो लाटो हिसाबले पनि हामीले यसो बुझ्ने हो भने नि, कोकाको पानी आयो, मान्छेले सोच्छ होला सित्तैमा, होइन नि, त्यो त ट्याङ्कीमा ल्याइसकेपछि त घरमा आइसकेपछि त्यो त पैसामा किनेर खानुपर्छ।
पैसा त्यो मैले त्यहाँ पानी झरेको थिएँ, मलाई घरमा अस्ति एक हप्ता मेरोमा पानी आएन नि त, टेन्सन भयो। अनि त्यो पानी देखेँ क्या मैले, त्यो त्यहीँ गएर नुहाएँ मैले त्यो पानी। त्यो दिन मैले गएर घर त्यहाँ गएर बेलुका गएर नुहाएँ।
अनि
अनि मलाई यसो यो पानी चाहिँ यहाँ धरानमा आउँदा कति हुन्छ, यो कुरा कसैले बुझेको छ? सिधै झऱ्यो भन्छ त्यस्तो क्या। अनि यो अब यसरी मान्छे सर्वसाधारणले त लगभग लगभग बुझ्थ्यो। अब अलिकति मान्छे अलिकति माथिल्लो स्तरले
माथिल्लो स्तरकोहरूले चाहिँ यस्तो पनि हुँदो रहेछ क्या दाइ नि, जस्तै कि धेरै बुझेकोलाई बुझाउन गाह्रो, कि बुझ्दै नबुझ्नेलाई बुझाउन गाह्रो भन्छ नि त। धेरै बुझ्यो भने पनि बुझाउनु गाह्रो है, मभन्दा जान्ने हुन्छ
हो त्यही त गाह्रो। मैले अघि भने त्यही त अघि महावीर पुनले भनेको कुरा, महावीर पुनले कस्तो चित्त बुझ, उसले केही सुन्दैन, उसले केही कसैको कुरा सुन्दैन।
त्यो महावीर सरको कुरो यहाँ मिल्छ क्या नि।
उसले के भन्छ भने मलाई यो पैसा दिँदाखेरि म लिन्छु नि त, यो पैसा देऊ म लिन्छु, सहयोग गर, तर यो सहयोग गरेको पैसाले किताब लैजाऊ, किताबले कसैलाई देऊ न, त्यसको एउटा दिमाग बढ्यो भने त्यो पनि ठुलो कुरो भन्छ क्या।
हो, सित्तैमा म लिँदिनँ, कमसेकम मैले लिइसकेपछि मैले दिएको एउटा पुस्तकले कमसेकम दिमाग परिवर्तन होस् क्या, एकजनाको परिवर्तन।
कस्तोमा सित्तैमा लिन्न, एकजनाको दिमाग परिवर्तन के हुन्छ? अनि उसले के भनेछ भने अब अझको 5-10 वर्षमा यो रिभोल्युसन हुन्छ, यो जनताले कसैले भनेको सुन्दैन, यही उसैले काम गर्छ, कसैले त्यसलाई राजनीति गर्नु सक्दैन। दिमाग मान्छे चेतनशील, हाम्रो मेयरले पनि चेतन बढाउँछु भन्छ नि त, चेतना आएपछि अटोमेटिक भयो भने कसैले आइज भनेर आउँछ र।
हो हो
अहिले अब हाम्रो लगभग लगभग हाम्रो चेतना भनौँ न, हाम्रो पनि यति बेला त त्यो चेतनै हो नि त होइन।
हो हो हो,
अब अहिले काठमाडौँ जानुभयो, काठमाडौँ गएर आइसक्नुभयो, अस्ति जाँदा अहिले जाँदा फरक छ छैन, याद गरेको छैन।
काठमाडौँबाट आइसक्नु भयो होला होइन? हो हो,
मलाई चाहिँ त्यो कुरा उहाँले भनेको कुरा थियो क्या, यो कुन्दनजी अहिले तुरुन्तै फेरिँदैन, तुरुन्त फेर। मलाई त्यो यस्तो सोध्थेँ कति तर उहाँले नाटक चाहिँ राम्रो गर्नुहुन्छ भन्ने लाग्छ क्या मलाई। किनभने अहिले यसपालि त पुरै फ्री भइसक्यो, अहिले पुरै फ्री।
फ्री हो नि त।
अहिले सिधैसँग बालेनसँग म भेट्न चाहन्छु, के अरे अर्को के भन्छ अर्को कुल मान्छेसँग भेटिसक्यो त।
हो हो, कुलमान घिसिङ
बालेनले पनि अब बालेन पनि एउटा मान्छे हो, तर बालेनभन्दा धेरै ठुलो चाहिँ हाम्रो मान्छे, किन बालेन चाहिँ त्यहीँको पैसा चलाएर होइन, त्यो पनि टेक्निकली
होइन, उसँग चाहिँ स्रोत ज्यादा के अरे आर्थिक छ नि त उसँग, आर्थिक पनि छ र धरानको जस्तो अब ऊ त्यहाँ यो खालको काम हुँदैन, त्यहाँ अर्कै खालको काम हुन्छ नि त।
आर्थिक छ तर टेक्निक छ होइन। तर अब हाम्रो चाहिँ लड होइन यस्तो नि, ऊ चाहिँ टेक्निकल हो, पढेको हो, गरेको हो, त्यो बुद्धि भएको मान्छे अब होला, सोचेर गर्नुहुन्छ होला।
हो हो हो
तर हाम्रो चाहिँ कस्तो भने हाम्रो यहाँ केही छैन र पनि उहाँले उकासेर, जनता उकासेर हुन्छ, के गरेर हुन्छ होइन। अनि अहिले बालेनलाई म सहयोग गरौँ भनेर बालेनसँग भेट्यो, कुनमालसँग भेट्यो। अब पहिला भेट्नै मान्नुहुन्न थियो,
हो
अहिले त्यो पत्रकारलाई सबैलाई पत्रकारलाई भनिदियो।
हो हो,
मलाई एउटा चाहिँ के टेन्सन लाग्यो भने त्यो मन्त्रीलाई भेट्नु जानुभन्दा अगाडि पत्रकारले ख्याउ ख्याउ गरे गरे गरेर त्यो उहाँ मन चेन्ज हुन्छ कि अब त्यो चाहिँ नबोल्दै हुन्थ्यो भने तैपनि उहाँ चाहिँ म फ्रेस छु यहाँ आउँछु भन्ने क्या।
अँ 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 अँ
अनि त्यसो भए फोन पनि गरेँ, कमसेकम भेट्नु देऊ भनेर फोन पनि गरेँ त्यहाँ हाम्रो साथीहरूलाई, पत्रकारलाई नदेऊ भनेर, भेट्नु नदेऊ भनेर।
अँ। तर फेरि यस्तो पनि हो नि, जब जब मेयर साहब काठमाडौँ जानुहुन्छ, काठमाडौँमै पत्रकारले पनि अब छेकिहाल्छ। कारण किन भन्दा उनीहरूलाई पनि त यो मान्छेले के नयाँ नयाँ चिज गर्छ, परिवर्तन ल्याउँछ भन्ने त उत्सुकता त हुन्छ नि त उहाँहरूलाई पनि होइन।
होइन पत्याएको छ उहाँलाई हरेक टाइममा अहिले पहिला फोटो खिच्नु मान्नु, अहिले फोटो अब त्यहाँ हेर्नु कतिजनासँग फोटो खिच्यो, हरेक टाइममा फोटो खिच्नु।
हो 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 हो,
यसपालि त पुरै फ्री, यसपालि त हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर आउनुभयो। अब त्यो पत्रकार पनि
भनेपछि त अब प्रधानमन्त्री पनि भेटेको कतै राम्रै कुराकानी पनि भयो कि।
होइन अब ए यस्तो क्या, अब ठिकको कुरा ल्यायो यसरी। यसपालि थाहा छ अहिलेसम्म त्यसरी त्यस्तो ग्रुप राखेर उसको सेटै ग्रुप राखेर भेट्यो।
हो हो हो, फोटै एउटा आएको छ नि त।
अनि ए बाबा गृहमन्त्री अर्को के अर्थमन्त्री सबै त्यो आफ्नो सेट राखेर अब उसँग भऱ्यो भने त निकै त त्यत्तिकै त च्यानखान हुन्छ त
हो, त्यो पनि धरानको मेयर, अरू पनि मेयर छ,
धरानको मेयर। अरू मेयर त कामै छैन नि, के भनौँ न होइन। योभन्दा अगाडि त्यो खाली गाडीको कमाल हो नि त यो।
खाली गाडीको कमल भूत छोडेको भन्नुहुन्थ्यो नि त होइन।
त्यो खाली गाडीलाई त्यतिखेर भेटिदिएको भए त केही हुँदैन थियो।
हो हो
हेर्नु त केही चिज छ त, एउटा खाली गाग्रीले त्यो हल्का नेपाल थर्काइदियो भनेपछि खाली गाग्री।
अनि खाली गाग्रोले हो।
अब यसपालि भेट नदिएको भए त कोर्थ्यो नि, जनताले कोर्थ्यो।
अनि हो,
अनि उहाँले भनिसक्यो त अब यस्तो अब राजा चाहिने कुरामा मलाई राजाको प्रति जाने होइन कि त, तर राजा चाहिन्छ भन्ने कुरा चाहिँ वाक्क भएर क्या
यो सरकारले यस्तो काम गरेपछि इगो भएर चाहिँ बरु के अरे 700तिर अब कति 600-700 अब ले घुस खानुभन्दा त एउटा राजाले घुस खाँदाखेरि कमसेकम 200को खाला अरू त जोगिन्छ भन्ने त्यो मनसाय पनि होला क्या।
इगो, यही एउटा भयो हो। त्यो यसको इगोले गर्दा गणतन्त्र के तन्त्र अरे त्यसलाई चाहिँ राजतन्त्र अनि अर्को गणतन्त्र र के अर्को लोकतन्त्र गणतन्त्र, लोकतन्त्र गणतन्त्रलाई चाहिँ यो त्यो आँसु आँसु भएको चाहिँ यिनीहरूले हो नि के गरेर कसरी भत्काउने त्यो होइन।
राजतन्त्र, गणतन्त्र, अहिले त यही त लोकतन्त्र।
त्यही भन्नुभयो मेयरले। अब यो राम्रो भइदियो त यो हुँदैन थियो,
हुँदैन थियो नि त, यो अवस्थै आउँदैन थियो नि।
यो चिज त राम्रो नि, तर के गर्नु अब दुई चारजना मान्छेले तलाइरहेको देश अनि त्यो मान्छे हुन्छ। त्यो कुराहरू पनि भन्नुभयो। अनि यसो सोचेँ मान्छे त कडा हो अनि होइन, उहाँको चाहिँ कुनै पनि एकदमै सानो कुराबाट एउटा ढुङ्गाबाट कुरा उठाउनु चाहिँ एकदमै डर गर्नु, तर उहाँले गर्नुहुन्छ क्या। यति एउटा कुरा चाहिँ मलाई मन पर्दैन, उहाँ म छु र छु, म छुइनँ भने अब म भोलि छैन भने भन्नुहुन्छ, त्यो चाहिँ नभन्नुहोस् भन्छ। किनभने हामी त उहाँ, हाम्रो त उहाँ ऊ हो नि त होइन, भोलि उहाँ छैन भने त हामी के बिजोग हुन्छ नि यहाँ है।
हो हो, बिजोग हुन्छ नि त। एउटा आमा बाउको छोरा राणा बेगरको मौरी जस्तो होइन, एउटा कमसे एउटा मेन कुरो त हामीलाई गाइडलाइन चाहिएको थियो क्या होइन।
गाइडलाइन हो
सही एउटा गाइडलाइन पहिलेदेखि भएको भए यो अवस्था आउँदैन थियो नि त।
होइन,
अब अहिले एउटा उहाँले एउटा राम्रो गाइडलाइन गरिदिँदै हुनुहुन्छ, जनता पनि त्यही पक्षमा हिँड्दैछ भने त नभनिदिए भन्ने हो।
त्यस्तो चाहिँ नभनिदियो हुन्थ्यो। भोलि पर्सि तपाईँले हामीलाई मैले गरेँ भोलि पर्सि पुग्छ, अहिले पुगिरहेको छ त किन गर्ने होइन। गाइडलाइन पहिला गर्ने थियो, तर गाइडलाइन गर्दा गर्दै गर्दा गर्दै त्यो व्यक्तिगत आफूको लागि मात्रै गाइडलाइन गर्यो क्या,
ज्यादा आफ्नो लागि गयो क्या।
आफ्नो लागि मात्रै गर्यो, अरू लागि गरेन नि त। अब धरानमै भनौँ न, यो 2 वर्षमा यति धेरै काम भएको छ होइन, देखाइसक्यो नि त।
हो त, परिवर्तन
अनि अब 30औँ वर्षमा आएर केही भयो त?
30-35 वर्ष त उनीहरूकै हातमा थियो नि त।
अहिले नयाँ कुरा हेर्नु न, नाइट बत्ती लगाएर त्यो गोधुली क्लब खोल्यो,
अनि कति धेरै दर्शकहरूको उत्सुकता रहेछ त।
10,000 भन्दा माथि उठ्यो, ऊभन्दा धेरै उठ्यो त्यति। त्यो के हो भन्दाखेरि मेयर साहबले के भन्नुहुन्छ भने नि, मलाई शनिबार चाहिँ केही नगरिदिनु भन्नुहुन्छ क्या, शनिबार चाहिँ प्रोग्राम नगर्नु, त्यो शनिबार म आउँछु भने उहाँले ठ्याक्कै चेन्ज गरेर यिनीहरूले शुक्रबार राखिदियो।
अनि
अनि
हो,
एउटा हुन्छ क्या मान्छेको ताल, चिज भनेको चिजै हो। उहाँ शुक्रबार आउँछु भनेपछि फरक पऱ्यो नि त मान्छेलाई।
अनि अनि अनि
यो कसैलाई पनि थाहा छैन, मैले मात्रै अहिले आफूले सोचेर मैले लागेको कुरा भन्छु क्या, मलाई लागेको कुरा हो भनेको त्यो।
हो ठिकै ठिकै।
अनि मैले त्यो जुन टर राख्ने थिएँ नि, त्यो लाउनुपर्छ भनेर त लाउनै नदिने, हामी लाउँछु भन्ने उहाँहरूले। हो ठिकै छ। अहिले ठ्याक्कै मेयरले अब अरू चिज केही हेरेन क्या, त्यही हेऱ्यो, किनभने त्यो त ठ्याक्कै ठाउँमा छ नि त। सेट थाहा बुझ्यौ, सेट हो, सेट माथि छाना क्या छाना, त्यो नगरपालिकाले लगाइदिनु भयो नि त।
त्यो लाइटको ए त्यो गोधुली क्लबमा
गोधुली क्लब होइन त्यो के अरे उसमा
शनिबारको हाम्रो प्रोग्रामको के
फुटबल खेल्ने ग्राउन्डलाई के भन्छ, स्टेडियमको अगाडि छत छैन नि त।
स्टेडियम?
हरेक वर्ष जहिले पनि 3-4 लाख रुपियाँ लाग्छ क्या त्यो छत लाउने भयो है, साथीले थाहा हुन्छ।
अँ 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 त्यो त मलाई त्यति जानकारी छैन नि त्यसको त।
त्यहाँ छत लाउँदाखेरि जहिले पनि 3-4 लाख रुपियाँ लाग्छ, टेन्टको लाउँछ नि त।
अँ अँ भनेपछि अहिले चाहिँ के उसको लगाइदिने भयो?
अब छत लाउने भयो यहाँ हाम्रो नगरपालिकाले।
अच्छा, त्यो त अब त्यो त लङ लास्टिङको लागि हो।
अब सकियो त, मेरो खुसी भयो।